दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। गाली गरे पनि फरक पर्दैन, म विधिका लागि लडिरहेको छु भन्दै हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। सर्वोच्च अदालतमा गोला प्रथा प्रणाली हटाई आन्दोलन गर्ने बार अध्यक्ष मिश्रले दिए चेतावनी। राजनीतिक दलका नेताहरूसँग आचार्यको निकै डरलाग्दो कनेक्सन। टेलिकममा कसरी भयो त निकै ठुलो घोटला, यसबारे विशेष रिपोर्ट। सांसदप्रति जवाबदेही किन भएनन् त बालेन्द्र शाह, विपक्षीले गरे थप मोर्चाबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको अनौठो चिन्ता, राम्री भएकैले मेरो धेरै आलोचना गरियो। पुराना दलमाथि ऋषि धमलाको तीव्र प्रहार, बालेन्द्र शाह सरकारसँग सहकार्यको गरे घोषणा। नेकपा एमाले गर्यो संविधान संशोधनका लागि कार्यदल गठन, संयोजक विष्णु पौडेल। आफ्नैले केपी शर्मा ओलीको विकल्प खोज्दा नेतृत्व रक्षाको विषय किन उठ्यो? अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा बढाउन, छवि बढाउन बलियो कूटनीतिक प्रयासको खाँचो रहेको परराष्ट्र मन्त्रीको भनाई। रवि लामिछानेको मुद्दा फिर्ता, सर्वोच्चले आवश्यक ठान्यो गम्भीर व्याख्या, कास्की अदालतले लियो निर्णय। चीनको कोइला खानी दुर्घटनाप्रति रासपा सभापति रवि लामिछानेद्वारा दुःख व्यक्त। संविधान संशोधन कार्यदलले 54 बुँदाको प्रस्ताव दियो। के के छन् त्यसबारे महत्त्वपूर्ण जानकारी यसमा विशेष प्रत्यक्ष निर्वाचित कार्यकारी र राष्ट्रपतिदेखि के के छन्। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योतिलाई 21 दिनभित्र अदालत उपस्थित हुन आदेश। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह भारत जान अनिच्छुक देखिएपछि भारतले रवि लामिछानेलाई बोलायो। के छ कार्यक्रम, यसबारे पनि विशेष रिपोर्ट। जनताहरूले जति सम्झाए तापनि नलाग्ने हर्क साम्पाङबारे आयो निकै ठुलो रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दोस्रो भेरिएन्ट भनेर यति बेला हर्क साम्पाङका आलोचकहरूले बताउने गरेका छन्। तर तिनीहरूलाई जवाब दिँदै हर्क साम्पाङले गाली गरे पनि फरक पर्दैन, म विधिका लागि लडिरहेको छु, कसैलाई केही भन्नुपर्नेवाला छैन, म जतिको जान्ने सुन्ने कोही नभएको उनले बताएका छन्। हर्क साम्पाङले सामाजिक सञ्जालमा आउने आलोचना र गालीप्रति आफू विचलित नहुने बताएका छन्। उनले आफू एकल सङ्घर्षबाट यहाँसम्म आइपुगेको उल्लेख गर्दै आफ्नो लडाईँ व्यक्तिगत नभई विधि र प्रणालीका लागि भएको बताएका छन्। सबै जनताहरूलाई बालेन्द्र शाहले पैसा दिएको छ, म विरुद्ध जस जसले विरोध गर्दछन्, कतिले गाली गरिरहेको हुन्छन् कमेन्टमा, त्यसले फरक पर्दैन। उनले भने, एकल सङ्घर्ष गरेर यहाँ आइपुगेको मान्छे हो म, यहाँ म त विधिको लागि लडिरहेको छु, उनले बताए। उनको उक्त अभिव्यक्तिलाई समर्थकहरूले प्रणाली सुधार र स्वतन्त्र राजनीतिक अभियानप्रतिको प्रतिबद्धताका रूपमा व्याख्या गरेका छन् भने आलोचकहरूले यसलाई उनको राजनीतिक शैलीसँग जोडेर टिक्का टिप्पणी गरिराखेका छन्। तर हर्क साम्पाङले पछिल्लो समय दर्शक महानुभावहरू तारन्तार प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेपछि उनको केही समर्थकहरू घटेका छन् र रासपाका समर्थकहरूले चर्को आलोचना पनि गर्ने गरेका छन्। यता नेपालको दूरसञ्चार क्षेत्रमा इतिहासकै सबैभन्दा ठूलो आर्थिक तथा नीतिगत घोटालामध्ये एक मानिएको एनसेल स्मार्ट प्रकरण चर्चामा छ। सर्वोच्च अदालतमा मुद्दा परेपछि पुराना सेटिङहरू एकपछि अर्को खुल्न थालेका छन्। बैंकिङ कर्जा, विदेशी लगानी, नेपाल दूरसञ्चार प्राधिकरण अनुमति धितो मूल्याङ्कन, व्यक्तिगत जमानत, अडिट रिपोर्ट, सेयर हस्तान्तरण, लिलामी प्रक्रिया र सरकारी पत्र चारसम्मका कागजात सार्वजनिक गर्न माग उठेको छ। नेपाल बैंकिङ र दूरसञ्चार इतिहासकै सबैभन्दा सङ्गठित र योजनाबद्ध वित्तीय अपराध हो स्मार्ट टेलिकम प्रकरण। सर्वोच्च अदालतमा मुद्दा परेसँगै स्मार्ट सेलको रहस्यमय खरिद बिक्री, लाइसेन्स खारेजी र एनसेलसँग जोडिएका स्वार्थका तानाबानाहरू अहिले छताछुल्ल भइराखेका छन्। दर्शक महानुभावहरू, बैंक कर्जा, विदेशी लगानी, दूरसञ्चार प्राधिकरणको अनुमति, धितो मूल्याङ्कन, अडिट रिपोर्ट र सेयर हस्तान्तरणसम्मका कागजात सार्वजनिक माग उठिरहेका बेला यस प्रकरणको केन्द्रमा छन् सतीशलाल आचार्य। नेपाली नागरिकता त्यागेर सिङ्गापुरको नागरिकता लिएका आचार्यले त्यहाँ लाल साहु डिस्ट्रिब्युसन प्रणाली स्थापना गरेका थिए। दर्शक महानुभावहरू, राजनीतिक दलका नेताहरूसँग आचार्यको कनेक्सन देखिएको छ। दर्शक महानुभावहरू, आचार्यले नेपालका शक्तिशाली राजनीतिक नेताहरूसँग निकट सम्बन्ध राखेको कारण नै मिले महत्त्वतिर लागेको आरोप पनि छ। लाल साहु होल्डिङ्स सेसेल्स नामक कम्पनीको अधिकृत पुँजीमा जम्मा 6000 अमेरिकी डलर र चुक्ता पुँजी केवल 1000 अमेरिकी डलर रहेको देखिएको छ। दर्शक महानुभावहरू, यद्यपि कुन कुन भ्रष्ट नेताहरूसँग उनको कनेक्सन छ अहिले भने ठ्याक्कै नखुलाइएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? संविधान संशोधन बहसपत्र निर्माणका लागि गठित कार्यदलले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, विदेशमा रहेका नेपालीलाई मताधिकार, न्यायाधीशको पुनर्नियुक्ति लगायतका 54 प्रस्ताव तयार पारेको छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीयता, प्रदेश, स्थानीय तह, न्यायपालिका, संवैधानिक निकाय र विविध विषयमा 8 बुँदामा प्रस्ताव तयार गरी सरकारवालाहरूसँग सुझाव सङ्कलन भइराखेको छ। कार्यदलले आम नागरिक, राजनीतिक दल, विज्ञ र सरकारवाला समूहसँग सुझाव माग्दै 100 दिनभित्र बहसपत्र तयार गर्ने लक्ष्य राखेको छ। कार्यदलले तयार पारेको प्रस्तावमा शासकीय स्वरूप शीर्षक अन्तर्गत 7 निर्वाचन प्रणालीका, 8 सङ्घीयता सम्बन्धी, 2 प्रदेश सम्बन्धी, 8 स्थानीय तह सम्बन्धीका, 3 न्यायपालिका, 11 संवैधानिक निकाय सम्बन्धी 6 र अन्य विविध विषय अन्तर्गत 9 प्रस्ताव अगाडि सारिएको जानकारी प्राप्त भयो। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङकी पूर्वपत्नी ज्योतिलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन अदालतले आदेश दिएको छ। यो म्याद सूचना पत्रिकामा प्रकाशित भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत आफ्नो भएको सबुत प्रमाणसहित प्रत्युत्तर पत्र लिई यस अदालतमा उपस्थित हुनेहोला ज्योति गुरुङको नाममा आज जारी गरिएको सूचनामा लेखिएको छ। मितेरी सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका ज्योति गुरुङलाई ललितपुर जिल्ला अदालतले 21 दिने सूचना जारी गरेर सब प्रमाणसहित प्रत्युत्तर पेश गर्न भनेको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 2 लामडाँडा स्थित स्थायी घर भई हाल ललितपुर महानगरपालिका 14 थसीखेल बस्ने 48 वर्षीय ज्योति काङ्ग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी हुन्। उनलाई नराम्रोसँग उन्मुक्ति केपी शर्मा ओली लगायतका नेता तथा सरकारले गरेका थियो। अदालतको सूचनामा भने उनको 3 पुस्ते विवरण खुलाउँदै धनराज गुरुङकी पत्नी नै लेखिएको छ। सूचनामा लेखिए अनुसार बोध विक्रम थापाले ज्योति विरुद्ध लेनदेन मुद्दा दायर गरेका थिए। त्यस अनुसार जिल्ला अदालतबाट गुरुङका नाममा जारी भएको म्याद बदर भई 2083 साल जेठ 5 मा भएको आदेश अनुसार मुलुकी देवानी कार्यसंहिता 2074 को दफा 105 को उपदफा 22 बमोजिम 21 दिने सूचना जारी गरिएको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता आफ्नैले केपी शर्मा ओलीको विकल्प खोज्दा नेतृत्व रक्षा विषयमा प्रश्न उठेको छ। नेकपा एमालेमा नेतृत्व परिवर्तनको मुद्दाले प्रवेश पाएको भनिएको सचिवालय बैठक आइतबार अबेर राति सम्पन्न भएको छ। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकसँगै पार्टी पङ्क्ति र आम जनतामा उत्साह सञ्चार हुने आफूले देखेको बताए। नेतृत्व परिवर्तनको जारी बहसले भने बहसबारे उनले भने, बहस यो बैठकको अन्त्यसँगै अन्त्य भएको छ। कार्यदलले जे प्रतिवेदन आउँछ त्यसमाथि फेरि छलफल हुन्छ, त्यो केन्द्रीय समितिमा जान्छ र निर्णय गर्दछ। अध्यक्ष केपी शर्मा ओली निकट सचिव महेश बस्नेतका अनुसार अध्यक्षले जे जे प्रस्ताव राखेका थिए त्यो सर्वसम्मतले पारित भएको छ। रामबहादुर थापा बादलको अध्यक्षतामा कार्यदलले निर्वाचनको समीक्षासँग सम्बन्धित विषयमा एक महिनाभित्र प्रतिवेदन दिने बताइएको छ। अध्यक्षलाई नै अझ सशक्त ढङ्गले अगाडि बढाउने बैठकको भाव हो। बाहिर केपी ओलीको पक्षमा दुईजना चारजना थिए भनेर जुन 3-4 जनाको 3-4 दिनको रमिता साथीहरूले मिडियाबाट गर्नुभयो त्यो आवाज आजबाट सकियो, उनले बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र छवि बढाउन बलियो कूटनीतिक प्रयासको खाँचो रहेको मन्त्री खनालले बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले मुलुकको समृद्धिका लागि परम्परागत कूटनीतिकलाई आर्थिक कूटनीति।